जित्छु भनेर नै अगाडि जाने हो नि, होइन?
भनेपछि एकदम ओभर कन्फिडेन्ट हुनुहुन्छ तपाईँ जित्छु भनेर।
म ओभर कन्फिडेन्ट, म कहिले पनि केही कुरामा पनि ओभर कन्फिडेन्ट हुँदैन, म कन्फिडेन्टै छु, कन्फिडेन्ट छु।
त्यसो भए जुम्लामा जित्ने आधार के छ विनिताजीले?
जुम्लामा जित्ने आधारहरू भनेको जुम्लाको नागरिकहरूले के सोच्नु भएको छ त्यो अनुसारले भिजन बनाउने होला नि त।
तर पनि जुम्लाको
र अर्को कुरा चाहिँ म के भन्छु भने मेरो अझ स्पेसली मेरो फोकस चाहिँ जुम्ला मात्र नभएर साबिकको कर्णालीमा हो। फेरि हाम्रो एउटै भूगोल हो, एउटै प्रब्लम हो, भाषा एउटै हो, सबै एउटै भएको हुनाले चाहिँ हाम्रो चाहिँ मैले जुम्लालाई मात्रै नभएर मेरो बाँकीका जिल्लाहरूमा उठ्ने साथीहरूसँग पनि बसेर पनि हामी कसरी सँगै एउटै रणनीति लगेर हाम्रो मान ठाउँ एउटै आउँ, होइन, दुःख एउटै आउँ, सबै एउटै भएपछि त छुट्टा छुट्टै किन, एकै हाता जाउँ एकै हाता गरौँ भन्ने नै हाम्रो चलिरहेको छ। हामी त्यही अनुसारले नै प्लान गरिरहेका छौँ।
तर पनि जुम्लाको बाघ त ज्ञानेन्द्र शाही हो नि त। जुम्लाको माटोले, पानीले, हावाले सबैले ज्ञानेन्द्र शाही बोल्छ।
ए हो र, मलाई त थाहा छैन, म पनि जुम्ला गएर आउँछु। जुम्लाको माटो, जुम्लाको हावापानीमा म पनि हुर्किया हो, जुम्लाको सबै माटो हावापानीले त्यो।
तर पनि धेरै सर्वेक्षणले विनिताजी ज्ञानेन्द्र शाही त जुम्लाको त साँच्चीकै पनि पहिलो रोजाइ हो नि त।
हजुर
मैले धेरै सर्वेक्षण गरेको छु, 20 जनामा 15 जनाले ज्ञानेन्द्र शाही रोज्छ त्यहाँ।
हुन्छ, त्यो ठिक छ। I'm very happy for him.
होइन, उहाँसँग चुनाव लड्दा त तपाईँलाई प्रतिस्पर्धा गर्न त गाह्रो होला नि।
मलाई डर छैन, मलाई गाह्रो लाग्दैन, मलाई गाह्रो लाग्दैन,
डरको कुरा छैन नि यहाँ त, प्रतिस्पर्धाको कुरा छ।
हराउन सक्नुहुन्छ त ज्ञानेन्द्र शाहीलाई?
गाह्रो गाह्रो मलाई लाग्दैन। हराउन सक्छु नसक्छु त्यो त मेरो आफ्नो भिजन। मैले एभ्री टाइम साथीहरूलाई त्यही भनेको छु कि ज्ञानेन्द्रजीले पहिला के भनेर जितेर आउनु भएको थियो, के गर्नुभयो, उहाँको पार्टीको आफ्नो के हो भिजन, जुम्लाको व्यक्तिलाई के चाहिएको हो भन्ने कुरामा त सबैजना प्रष्ट भइराख्नु पनि भएको होला। मेरो आफ्नो पनि छ नि त, होइन, मेरो पार्टी के हो, मेरो पार्टीको भिजन के हो, मेरो भिजन के हो भनेर मैले बारम्बार भन्दै आएको छु।
भनेपछि ज्ञानेन्द्र शाहीले चुनावी बाचा पुरा गर्न सक्नु भएन, तपाईँको त्यही हो भनाइ।
त्यही त भन्दैछु, त्यो त तपाईँले को को व्यक्तिसँग कुरा गर्नुभयो, काठमाडौँमा धेरै जुम्लाको युवाहरू पनि छन् होइन, उहाँहरूसँग बसेर तपाईँले कुरा गर्दा नि हुन्छ। उहाँले गर्नुभयो कि गर्नु भएन भने जब म डिक्लेयर गर्छु ल मैले टिकट पाएँ भने त्यसपछि अहिले स्टार्ट के भयो, कस्तो भयो, संसदीय अभ्यासभरि चाहिँ उहाँले कतिवटा यस्ता कानुन निर्माण गर्नको लागि प्रयास गर्नुभयो कर्णालीको प्रति, ती सबै कुराहरू त आउला नि त बिस्तारै, होइन। त्यो भएको हुनाले मैले अहिले म त्यही भएर म तपाईँले यत्रो वर्षमा मलाई देख्नुभयो होला, मैले ज्ञानेन्द्रजी लगायत कसैप्रति पनि म सेकेन्ड थर्ड राखेर जाने मान्छे नै, मैले कसैप्रति चाहिँ म तितात्य गरेर जाँदिनँ, because त्यो बेलामा हामी सँगै थियौँ, ज्ञानेन्द्रजीसँग मिलेर गरेका धेरै कामहरू पनि छन्, हामी मिलेर गर्थ्यौँ। त्यो भएको हुनाले उहाँसँग पर्सनली मेरो केही पनि छैन, तर पार्टीगत हिसाबले हामी फरक पार्टीमा लागिसकेपछि फरक पार्टीका फरक फरक धारणाहरू भइसकेपछि हामीले जिल्लाको लागि चाहिँ एज अ सांसद, as a member of parliament होइन, गर्नुपर्ने के के भूमिकाहरू थियो, त्यो भूमिकामा चाहिँ हामीहरू कतिको उतार्न सक्यौँ भन्ने कुराहरू चाहिँ बिस्तारै निहाल्दै आउँला, तपाईँहरूलाई पनि थाहा भइहाल्छ त्यो कुरा।
त्यसो भए चुनावमा विनिताजीले ज्ञानेन्द्र शाहीलाई भित्तैमा पुर्याइदिनुहुन्छ होइन?
त्यो तपाईँको यो वर्डहरू चाहिँ यस्तो वर्डहरू चाहिँ म बोल्दैन, यो भित्तामा पुऱ्याइदिन्छु त्यसो भए म उहाँसँग प्रतिस्पर्धा गर्छु।
अनि कस्तो वर्ड तपाईँलाई चाहिन्छ भन्नुहोस् त? यो त प्रधानमन्त्रीले बोलेको वर्ड हो, प्रचण्डले बोलेको वर्ड मैले बोल्दैछु।
म प्रचण्ड होइन त, म प्रचण्डलाई म मेरो लिडर पनि मान्दैन, होइन, म भित्तामा पुऱ्याइदिन्छु, यो भित्तामा पुऱ्याइदिन्छु भन्ने वर्ड होइन, त्यो तपाईँको शब्द हो, मेरो शब्द होइन, अश्लील होइन, यो अलिकति रुड साउन्ड गर्छ, म यो पनि भन्दैन।
तर वर्ड त सबैको होला नि त। यो हाम्रो वर्णमालामा भएका वर्डै प्रयोग गरेको छु मैले, नेपाली शब्दकोशकै वर्ड प्रयोग गरेको छु मैले, अश्लील त होइन होला नि त।
मेरो लिडर प्रचण्ड पनि होइन, मैले प्रचण्डलाई मान्दा पनि मान्दिनँ र उहाँले बोलेका शब्दलाई झनै म मान्दिनँ।
तर तपाईँले त रवि लामिछानेलाई त मान्नुहुन्छ नि।
मान्छु, तर रवि लामिछानेले भित्तामा पुऱ्याइदिन्छु कसलाई भन्नुभएको छ अहिलेसम्म? छैन।
त्यसो भए तपाईँले
ज्ञानेन्द्र शाही त प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ क्या, उहाँ त प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, उहाँलाई नै च्यालेन्ज गरिदिने हजुरले।
म शुभकामना दिन चाहन्छु उहाँलाई प्रधानमन्त्री छिट्टै बन्नुहोस् भनेर।